चाैतारी को चाहिँ यहाँ दाताहरूको शिलालेख कसरी यहाँ तयार हुँदैछ भन्ने बारे जानकारी दिनका लागि ध्रुवदाई दाताहरूको शिलालेख आइ पनि सकेको छ हैन।
अर्को एउटा खान
कति भने तयार भएको शिलालेखहरूलाई चाहिँ कहाँ राखिनेछ त?
छन्, यहाँ सार्मीहरू छन्, उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर,
किनभनेदेखि उहाँहरूले कमाएर उहाँहरूले मात्रै खाएको छैन, नेपाललाई रेमिटेन्सदेखि लिएर जुनै जातिको मान्छेले पनि चलाएको छ पैसा क्या।
हो
यो जाति पार्टी त कुरै नगरौँ होइन, जाति पार्टी गऱ्यो कुरा गऱ्यो भनेदेखि देशमा
हो।
दुईवटा यो चारवटा चार सुरमा जम्मा 8वटा बस्छ, बाँकी चाहिँ त्यहाँभित्र 22वटा छ। अनि माथि त्यो टपको यो वरिपरि रेलिङको ब्याकबाट चाहिँ त्यहाँ चाहिँ यो कङ्क्रिट। यो मेन यो चौतारीको त लेखिसकियो भन्दा पनि छ। त्यो हाम्रो ललित सर र उहाँहरूको टिमहरू एकदम लागि पर्नुभएको छ। फेरि त्यहाँ त्यो चेन्ज भइराखेको हुन्छ घरिघरि।
अब चाहिँ म यो गाेर्खा चाैतारीको भित्र गएर यहाँको जानकारी पनि दिनेछु है। यहाँ चाहिँ टालीको काम गर्दै हुनुहुन्छ भने यहाँ लगाइ पनि सक्नु भएको छ, भित्र पनि लगाइसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। र विशेष गरी यहाँ सहयोग गर्नुहुने शिलालेख कहाँ राखिनेछ हैन, र यो कसरी तयार हुँदैछ भन्ने बारेमा आज चाहिँ म तपाईँहरूलाई जोड्नेछु। यो मेन स्तम्भ चाहिँ टक्क बनेको छ, माथि यो बिट ढलानको लागि अहिले रड तयार गरिसक्नु भएको छ। वरिपरिबाट देखाउँछु। अन्य जानकारी अघिल्लो भिडियोमै दिइसकेको छु भने यसरी वरिपरिबाटै भित्रको जानकारी दिँदै म तल पनि जानेछु। दाताहरूको शिलालेख आइ पनि सकेको छ हैन। कति भने तयार भएको शिलालेखहरूलाई चाहिँ कहाँ राखिनेछ त भनेर म यहाँ तल गएर यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दाताहरूको शिलालेख राखिनेछ है। ट्याक्क ट्याक्क 1 2 3 4 5 6 7 8 9 10 10वटा यो एक पाटामा मात्रै भने भित्र 10वटा हैन, टोटल गरेर 20 22वटा जस्तै राखिन्छ होला। यहाँ गन्दै जाउँ, 1 2, यो मजाले बिटै बनाउनु भएको छ, 3 4 5 6 7 हैन, 8 9 10, टोटल 10 10 गरेर 20वटा तयार भएको छ। यहाँ चाहिँ भित्र बाहिर दाताहरूको शिलालेख राखिनेछ है। र यो शिलालेख चाहिँ कसरी तयार हुँदैछ र कति तयार भइसक्यो भनेर आज चाहिँ म टेम्के शिलालेख गएर म तपाईँहरूलाई त्यहाँको प्रत्यक्ष जानकारी दिनेछु। अन्य अन्य शिलालेखमा पनि तयार हुँदैछ, तर आज भने चाहिँ म टेम्के शिलालेखमा गएर तपाईँहरूलाई त्यहाँको जानकारी दिनेछु। हेर्दै गर्नुहोला। सकेको छु समीक्षा टेम्के शिलालेख धरान 8 ध्रुवदाई हुनुहुन्छ। उहाँहरूको यो शिलालेखमा आएको छु र आज विशेष गरी यहाँको अवस्था र यहाँ किन आएँ भन्ने बारे जानकारी दिनेछु। र बाहिर चाहिँ यस्तो रहेछ है ध्रुवदाईको चिटिक्कको वाबु होइन, यहाँ मूर्तिहरू।
खै सन्जु आएको छैन हौ घर।
नमस्कार दाजु, नमादम उहाँको काममा है। आज ध्रुवदाईको
म चाहिँ ढिलो तपाईँ उठ्नुहुने है,
यतापट्टि भाइहरू एकदमै व्यस्त
तपाईँ ढिलो भन्नुहुन्छ, मैले भन्दा नआउनु भन्छ, आउनुभयो त म
कसरी खोप्दै हुनुहुन्छ। र विशेष गरी आज चाहिँ म आएको छु गाेर्खा चाैतारी को चाहिँ यहाँ दाताहरूको शिलालेख कसरी यहाँ तयार हुँदैछ भन्ने बारे जानकारी दिनका लागि ध्रुवदाईको यो शिलालेख मा आएको छु भने यो सँगै अन्य ठाउँ पनि दिनुभएको छ, तर आज विशेष गरी यहाँको चाहिँ म जानकारी दिनेछु।
अनि कसले छोड्नु अर्को एउटा खान ध्रुव गाउँ कसरी काम गर्दैछ भनेर
ए गाेर्खा चाैतारी टिमको चाहिँ यता यहाँ भाइहरू धमाधम
है।
दुईजना भर्खरको भाइहरू हुनुहुन्छ, उहाँहरूले यहाँ तयार गर्दै हुनुहुन्छ। यस्तो छ है, यहाँ तयार भएकोलाई चाहिँ छोपिसक्नु भएको रहेछ अहिले भने यहाँ छोप्न बाँकी।
ल
मेसिन जस्तै पो गर्नु हुँदो रहेछ त है,
हजुर
मेसिनकै तालमा पो रहेछ त होइन भाइहरू त, बानी भएर हो।
हजुर हजुर।
हेर्नु त अहिले दुईजना भाइहरू हुनुहुन्छ यता ध्रुव दाइ हुनुहुन्छ।
सकेकोहरू पनि देखाइदेऊ न है। उताको निकालिदेऊ त सकेकोहरू, सकेकोहरू त्यहाँ
सकेको पनि देखाइदिनु त। यहाँ चाहिँ विभिन्न होइन
उताबाट ठडाइदेऊ न, उठाएर
श्रद्धाञ्जलीको पनि तयार गर्नु भएको रहेछ। विशेष गरी आज चाहिँ म गाेर्खा चाैतारीको शिलालेख कसरी तयार हुँदैछ भनेर टेमके समीक्षा शिलालेख आएको छु।
त्यसलाई यता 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 ठडाइदेऊ त्यसलाई।
अहिले चाहिँ यहाँ गाेर्खा चाैतारीको चाहिँ यसरी तयार गरिसक्नु
आराम हुनुहुन्छ। कारखाना
मेरो यो वर्कसप हो।
भएको छ है
वर्कसप
वर्कसप ध्रुव दाईको।
यस्तो बन्छ है दाजु।
1 2 3 4 5 6 7 7 8 पिस यहाँ तयार भएको छ भने अझ तयार हुँदैछ, अन्य पनि तयार भइसकेको छ।
ढुङ्गे कलाकार मितेरी खोल लगायतका ठाउँहरूमा अक्षर लेख्ने मान्छे त्यति मात्रै नभएर यस्तो पनि दाजु यो के भन्छ यसलाई?
यहाँ भाइहरू चाहिँ माथि आएर धरानमा पनि आउनु भएको थियो एकपल्ट, मलाई जहाँसम्म लाग्छ है।
यसलाई शिलालेख, शिलालेख भन्छ, तर यसको बोल्ने भाषा चाहिँ शिलालेख भन्छ।
युवाहरू
त्यहाँदेखि अरूहरू जस्तो पाइयो अलिअलि
भाइहरूको काम देखाउँछु, अहिले उहाँहरूसँग कुराकानी पनि गर्नेछु है।
गानाहरू पनि गाइयो फेरि फेरि, अहिले चाहिँ छैन त्यो चाहिँ तपाईँको यही हो कुराहरू।
दाजु यो शिलालेख सम्बन्धीको यो
ल यहाँ भाइहरू धमाधम गाेर्खा चाैतारी को यो शिलालेख तयार गर्दै हुनुहुन्छ भने यहाँ ध्रुव दाई होइन अर्कै तयार गर्दै हुनुहुन्छ। र दाजु गाेर्खा चाैतारीको शिलालेखको अवस्था चाहिँ के छ, कति तयार भइसक्यो, जानकारी दिन्न।
अब तपाईँको यहाँ हाम्रोमा समथिङ तपाईँको 27वटा जति शिला आएको छ।
हजुर,
27वटामा अब तपाईँको समथिङ 17वटा जस्तो सकिसक्यो, अब 17वटा जस्तो सक्यो। अब अरू बाँकी त सक्छ, बेलामा सक्छ, बेलामा सक्छ।
बेलामै 27वटामा 17 त पुरा भइसक्यो।
पुरा भइसक्यो, अब सक्छ, तर तपाईँको टाइममा दिन्छौँ हामी।
र अनुगमनको लागि आउँदै हुनुहुन्छ के हुनुहुन्न?
आउनुहुन्छ उहाँहरू, आउनुहुन्छ नि, मामाहरू आउनुहुन्छ त, आइरहनुहुन्छ, कहिले पनि आएर जानुहुन्छ मामाहरू,
ए अनुगमनमा भनेपछि आइराख्नु भएको छ, काम हेरिराख्नु भएको छ।
आउनुहुन्छ। काम हेरेर हेरेर पनि आएर निर्देशन दिनुहुन्छ, आएर काम छिटो गर भन्छ, राम्रो हो। उहाँहरू आउनु भएन भने त फेरि हाम्रो काममा पनि अलिकति हुन्छ नि त।
हो नि,
अब कहाँ के हो सबै कुरो त हामी बुझिँदैन लाहुरेहरूको बारेमा होइन।
हो,
त्यसले गर्दाखेरि उहाँहरूसँग सजेसन लिनु राम्रो हो।
बन्दै गर्दा आउनुभयो भने अझ सहज हुन्छ होइन। भोलिको दिनमा अब यति धेरै नामहरू छ।
हजुर हजुर। धेरै छ नि नामहरू, गिनिङ गिनिङ छ, मान्छेको नम्बर, पल्टन, उहाँहरूको जिआरहरू होइन, उहाँहरूको अब कति कति सौवालादेखि कति सौवालासम्मको आएको छ होइन।
हो,
1300 वालाको त कम्ती नै होला, 1400 वालादेखिको माथि चाहिँ निकै छ।
14 हामी देख्न सक्छौँ, 14देखि माथि होइन।
यो सिङ्गापुरको हो, यो चाहिँ सिङ्गापुरको हो।
सिङ्गापुर पुलिस,
समथिङ तपाईँको ब्रिटिसको सकियो यो सिङ्गापुरको, अब उको बाँकी छ, इन्डियाको बाँकी छ।
ए ब्रिटिसको सक्नुभयो।
अब इन्डियाको त्यो 10वटा कता क्लियर छ, त्यो सकिहाल्छ, दुई तालमा सकेको रहेछ।
र यो सँगै अन्य अन्यमा पनि दिनुभएको छ होला जहाँसम्म लाग्छ होइन, बाँडेर नै दिनुभएको छ होला।
माडी गयो होला कता कता। अब हाम्रो त छिटो गरेर हामी दिइहाल्छौँ, बेलामा सकिदिन्छौँ।
हो, समयभन्दा अगाडि नै पुग्नेछ।
अरूभन्दा अगाडि नै म दिन्छु म उहाँहरूलाई।
र कस्तो लाग्छ, विशेष गरी धेरै काम गरिसक्नु भएको छ यो गाेर्खा चाैतारीसँगै लाहुरेहरूको शिलालेख खोप्दाको अनुभव ध्रुव दाइ?
यस्तो हो, मेरो पनि बाबा त अब ब्रिटिस आर्मी के अरे इन्डिया आर्मी नछिर्किनको हो।
हजुर
मेरो बाबाको नम्बर चाहिँ 5070 कृष्णबहादुर राई हो होइन।
हजुर
उहाँ पनि हो, हाम्रो दाइहरू पनि दुईजना हो, तिनजना दाइहरू हो, तिनजना दाइहरू। म पनि लाउरे फ्यामिलीमै जन्मिएको चाहिँ हो म पनि होइन।
हजुर।
उहाँहरू आउँदाखेरि खुसी लाग्छ, किनभने उहाँहरूसँग केही कुराहरू अझै बुझ्न सजिलो नजिकबाट बुझ्न सकिन्छ, लाउरेहरूको कथा व्यथाहरू होइन।
हो,
उहाँहरूसँग मजाले जिज्ञासाहरू राख्दाखेरि भन्नुहुन्छ उहाँहरूले, खुसी लाग्छ उहाँहरूसँग भेट्दाखेरि।
उहाँसँग जोडिन पाउँदा चाहिँ एकदमै खुसी।
खुसी एकदम। उहाँहरूदेखि धेरै कुरा जानिन्छ, सिकिन्छ नि त उहाँहरूदेखि नै। उहाँहरू लाउरे मात्र नभएर एउटा देशको, नेपाल देशको चाहिँ राखेको एउटा खम्बा भन्छु क्या म चाहिँ।
हो हो
उहाँहरूले त्यत्रो रेमिटेन्स भिजाउनु भएको त थोरै छ त रेमिटेन्स भिजाएको। यो त हाम्रो नेपालमा त भनौँ भने त अब बाहिरकै रेमिटेन्सबाट चलेको देश हो क्या यो, ठोकुवा साथ म भन्न सक्छु।
हो
किनभनेदेखि साउदी अरब जाओस्, के अरे मलेसिया जाओस्, कतार जाओस्, दुबई जाओस्, छोरा मान्छे जाओस् छोरी मान्छे जाओस्, नेपालमा केही हदमा पैसा पठाउँदाखेरि यो रेमिटेन्स आउँछ त्यहाँदेखि, त्यो पैसाले चलेको। लाउरेहरूले त जुगदेखि चाहिँ चलाएको हो नि त, लाउरेहरूले त अहिलेदेखि होइन त। पहिले जानु भनेको त लाउरेदेखि त सुरु भएको हो नि त।
हो
लाउरेहरूबाट त कति आयो आयो रेमिटेन्स त नेपालको लागि त। तर यो बुझ्दैन सरकारले क्या, सरकारले बुझ्नुपर्ने थियो त बुझ्दैन। अनि बिचरा लाउरेहरूलाई अब के भनेदेखि नजान्ने जस्तो भन्छ मान्छेहरूले, तर लाउरेहरूको दिमाग छ क्या, केही जान्दैन भने उनीहरूको पक्कै परिपक्व बोली हुन्छ क्या लाउरेहरूको चाहिँ, गर्ने खालको हुन्छ, त्यो खालको हो क्या।
हो, बोलेपछि गर्ने।
अनि हामी पनि, म पनि त्यही भित्र परेको मान्छे हो क्या, किनभने घरमा बाउले स्ट्रिक्ट गर्थ्यो नि त, बाउले गरिसकेपछि हामीले गर्नै पर्ने क्या, कुद भनेको कुद्नै पर्ने, यहाँ आइज भनेदेखि आउनै पर्ने हो नि त हामी, त्यस्तो हो क्या।
लाउरेहरूको यो नियम कानुन शासन चाहिँ एकदमै राम्रो
राइट हो नि त्यो। किनभनेदेखि त्यो टाइम भनेको उहाँहरूले टाइमलाई चाहिँ त्यो वेस्ट गर्नु दिनुहुन्न क्या, त्यो टाइममा चाहिँ हुनुपर्छ क्या, त्यो हो नि त।
हो।
अब कहीँ हिँड्नु पऱ्यो भनेदेखि तपाईँको उहाँहरू अब जेठको अब त 15 तारिक जानु छ भनेदेखि उहाँहरूको पहिले नै मार्क लगाइसकेको हुन्छ, म यति तारिक म यो यो काम गरेर म यसरी जाने हो भनेर उहाँहरूले मार्क लगाइसकेको हुन्छ क्या। त्यो राम्रो पक्ष हो क्या लाउरेहरूको।
अब अहिलेको समयमा लाउरेहरूले रेमिटेन्स भित्राएर पनि आफै आएर पनि गरिराख्नु भएको छ होइन त?
दुनियाँ गरेको छ नि, ठाउँ ठाउँमा गरेको, कति यहाँ त देखिएको छैन, नदेखिने ठाउँमा कति गर्नुभएको छ, गर्नुभएको छ नि।
हो
उहाँहरूको त योगदान धेरै ठुलो छ नि। यो महत्त्वपूर्ण साथले भन्छु म, ठोकुवा साथले भन्छु कि लाउरेहरूले धेरै ठुलो काम गरेको छ। तपाईँको यहाँ मात्र होइन, मैले उहाँ पनि देखेको थिएँ, के अरे गोर्खाको एउटा ठुलो पार्क पनि एकजना लाउरेले बनाउँदै थियो, यस्तो गर्दैछु म यहाँ, यसो गर्दैछु भनेर मैले देखेँ क्या त्यहाँ पनि।
हो। ओहो
अनि त्यो मान्छेले एक्लैले पनि त्यत्रो आँटेको क्या, अन्त त ठुलो एकदम स्वदेश हो नि त नि।
ओहो
यहाँ नेपालमा बस्ने नेपालको सरकारहरूलाई त च्यालेन्ज हो त, अनि सिङ्गल च्यालेन्ज हो नि त त्यो त।
हो, सिङ्गल होइन त?
अनि अब त्यो भनौँ भनेदेखि तपाईँको यो नजान्ने तरिकाले भन्दाखेरि चाहिँ त्यो उनीहरूलाई देखाएको एउटा बाटो हो, बाटो हो, देखाएको बाटो हो।
हो, बाटो चाहिँ देखाएको।
त्यो बाटो त समात्नु पर्ने सरकारले हो, तर एउटा लाउरेले समातेर देखाउँछ भनेदेखि त्यहाँ दौडिनु पर्ने क्या। त्यहाँ अब आएर यहाँ धरान त धरानको सिटी र तपाईँको अन्तको सिटी हेर्नुहोस् न, काठमाडौँको सिटी हेर्नुहोस् न, लाउरे लाउरे बसेको एरियामा सफा छ धरान काठमाडौँमा पनि, लाउरे नबसेको सिटीमा चाहिँ राम्रो छैन नि काठमाडौँमा पनि। अहिले पनि हेर्नु न गएर हामी यसरी खुल्ला तरिकाले मास्क नलाई हिँड्नु सकिँदैन काठमाडौँमा। यहाँ भने हामी खुल्ला हिँड्छौँ, हाम्रोमा त्यतिखेर पोल्युसन पनि छैन, छ त छैन नि, धुलो पनि त्यति साह्रो छैन हाम्रोमा, पानी पनि हाम्रो हर्क साम्पाङले छानेरै खुवाएको छ, हो कि होइन?
हो
यहाँ त नछानिकन पानी खाँदाखेरि पनि हुन्छ, धाराको पानी छानेर पुरा फिल्टर गरेर खुवाएको छ पानी यहाँ, त्यो हो नि त।
हो।
त्यस्तो लाग्छ मलाई त, राम्रो छ एकदम।
र लाउरेहरूको साथ सहयोग पहिल्यैदेखि नै छ, अहिले पनि छ, तर राज्यले चाहिँ देखेन।
छ त नि। देखेन, राजाले देखेन। नमस्ते, कहाँ हिँड्यौ?
ल, ध्रुव दाईसँग कुराकानी र शिलालेख तयार भएको शिलालेखहरू यता हो दाइ, यो यता देख्न सक्छौँ।
छैन। हजुर
अहिले खोप्दै पनि हुनुहुन्छ होइन?
हजुर, खोज्दैछ पनि, तयार हुँदैछ पनि।
ल, एकदमै समयमा तयार हुन्छ होइन? अनुगमनमा चाहिँ आउँदै गर्नु होला होइन?
हजुर हजुर,
मामाहरूलाई पनि सन्देश, भोलिको दिनमा यो टाँसेर देखिनु भन्दा पनि अहिले नै देख्यो भने चाहिँ एकदम राम्रो हुन्छ नि त।
सन्देश हो। राम्रो।
अब उहाँहरूलाई त लाउरे जति भोको भुपूहरू छन्, यहाँ चार्मीहरू छन्, उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
किनभनेदेखि उहाँहरूले कमाएर उहाँहरूले मात्रै खाएको छैन, नेपाललाई रेमिटेन्सदेखि लिएर जुनै जातिको मान्छेले पनि चलाएको छ पैसा क्या।
हो
यहाँ जाति पार्टीको कुरै नगरौँ होइन, जाति पार्टी गऱ्यो कुरा गऱ्यो भनेदेखि देशमा द्वन्द्व हुन्छ, त्यो नभनौँ होइन।
हो
तर लाउरेहरूले रेमिटेन्स पठाएर सबैले सबै जातिकोले सबैलाई पुगेको छ क्या यहाँनिर। सबैले त्यहाँदेखि तिरेको पैसाले सबैले खानु पाएको छ नि त यहाँनिर, त्यो लाग्छ। अनि लाउरेहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या। उहाँहरूको एकदम ठुलो ठुलो भूमिका खेल्नु भएको छ लाउरेहरूले, त्यो लाग्छ मलाई चाहिँ एकदमै।
ल हस्, धन्यवाद दाजुलाई।
हस् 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 हस्। रङ गर्नुपर्छ नि पछि, अनि केही कटलिन
ए हो, फेरि यसलाई पखालेर
पखालेर रङ हाल्नुपर्छ।
अनि यो पहिलो स्टेपलाई चाहिँ हामीले छुनु हुँदैन हो?
त्यसलाई त्यो लेखेर आएको छ,
ए यसलाई चाहिँ छुनु नहुने, किनभने यो चाहिँ कार्बन लाउनु भएको रहेछ, यो चाहिँ लेखेको होइन होइन, यसो हेरे देख्नको लागि मात्रै राख्नु भएको रहेछ।
लेख्नुपर्छ नि त।
भने यो तलकोलाई चाहिँ अब हामी के के गर्छौँ रे दाइ?
अब यसलाई चाहिँ मजाले धोएर अनि रङ लाउने हो।
हजुर, धोएर टिलिक्क रङ लागेर अनि देखिन्छ होइन त मजाले, त्यसपछि चाहिँ फाइनल।
त्यहाँदेखि देखिन्छ मजाले देख्छ। फाइनल चाहिँ।
ल है, गाेर्खा चाैतारी टिमको चाहिँ यहाँ सिङ्गापुर पुलिसको अहिले दाताहरूको नाम यसरी खोपिरहेको छ। चाहिँ टेम्के समीक्षा टेम्के भने पनि टेम्के समीक्षा शिलालेख भने पनि एउटै हो होइन। यहाँ तलदेखि देखाउँछु, सबैको नाम त पढिनँ होइन, यसरी तयार हुँदैछ भनेर मात्र देखाएँ।
उतापट्टि देखाउनु, उतापट्टि।
यहाँ माथि चाहिँ छुनु नहुने रहेछ है। सिङ्गापुर गोर्खा भन्नुभएको छ, सिङ्गापुरको टिमको यहाँ यसरी तयार हुँदैछ। यहाँ चाहिँ तयार भइसकेको छ है, कलर गरेर। यहाँ पुलिस नम्बर होइन, ऱ्याङ्क, नेम, युनिट, एड्रेस अनि सहयोग रकम रहेको छ है। आज चाहिँ विशेष गरी ध्रुव दाईकोमा आएर जानकारी दिएँ भने अन्य अन्य शिलालेखहरूमा पनि रहेको छ। सकेसम्म अन्य शिलालेखहरूमा पनि हामी गएर जानकारी दिनेछौँ। ल अहिले यहाँ पुनेन्द्र मामा
बनाइएछ एकदमै पैसा छैन।
भनेपछि निर्माण काम नसकी सञ्चालनमा आइसक्यो
आयो हरेक दिन बिजी भइरहेको भेट्छौँ, एकदमै त्यो ड्राई पिकनिक खाइरहेको, केही न केही गरिरहेको। अब त्यहाँ अहिले बन्दैछ, फलामको टुक्रा टुक्री छ, बरु चोटपटक लाग्छ कि हामीलाई पिर होइन, तर उहाँहरू मजाले बसेर खाइराख्नु भएको छ।
हो। र
अनि अहिले बेन्चहरू पनि पसिसक्यो नि, गर्दाखेरि त उहाँले जस यो चाहिँ एकदम युजमा आउने रहेछ, अति नै बेसी युजमा आउँदो रहेछ।
अब बेन्चहरू पनि लगभग आइसकेको होला मा।
आइसक्यो आइसक्यो। यो यसको लागि 18वटा र यहाँ अगाडिपट्टिको 4वटा अगाडि जम्मा 22वटा त्यो बनिसक्यो।
हजुर,
यताभित्रको पनि सबै बनिसक्यो। बेन्च भनेको अब यो कङ्क्रिट मात्रै बन्न बाँकी छ
कङ्क्रिट पनि लगभग ल्याउनु भएको जस्तो लाग्यो होइन?
होइन। कङ्क्रिट चाहिँ अब त्यहीँ उहाँहरूले डिजाइन गर्नुहुन्छ।
हजुर,
अब यो लगाइसकेपछि त्यसपछि त्यो त 22वटा, त्यो त साह्रै टाइम नलाग्ला।
यो छ नि मामा माथि ल्याउनु भएको, त्यो चाहिँ कता कताको लागि हो? यो होइन ठुलो ल्याउनु भएको छ नि, ठुलो
यो भित्र भएकोहरू, यो ठुलो यहीँभित्रको यो ठुलो हेभी खालको मेटल जम्मा 22वटा चाहिँ त्यो हाम्रो त्यो मेन मोनुमेन्ट छ नि, त्यो हाम्रो डोनर्सको नाम भएकोदेखि बाहिरपट्टि भित्तामा वरिपरि बस्छ त्यहाँनिर।
अन्त मेन। हजुर बस्छ
अनि प्लस यो कर्नर गार्डन छ नि, तपाईँको कर्नर गार्डनमा दुई दुईवटा यो चारवटा चार सुरमा जम्मा 8वटा बस्छ, बाँकी चाहिँ त्यहाँभित्र 22वटा छ।
हो।
अनि माथि त्यो टपको यो वरिपरि रेलिङको ब्याकबाट चाहिँ त्यहाँ चाहिँ यो कङ्क्रिटको बेन्च 22वटा बस्छ। अथवा लगभग हामीले बेन्चहरू बनाइसक्यौँ।
अब
अब अहिले हाम्रो अलिकति बन्दै गरेको स्ट्रक्चरमा यो ओपी पोस्ट, माथि यो टोइलेट,
हो ओपी पोस्ट। हजुर
अनि यहाँ सित्ताङ ब्रिज, अनि माथि यो लाभुङ भ्यू पोइन्ट, अनि यहाँ पनि यो पर तपाईँले देख्नुभएको छ नि यो अस्ति यो लाभुङ भ्यू पोइन्टको मुनि यो विशाललाई सपोर्ट।
हो, लाभुङ भ्यू पोइन्ट हो हो,
अब पिलर चाहिँ रेडी भयो। अब त्यहाँ पनि जाली लगाएर पुरै त्यो सपोर्ट दिने प्लान हो। मेन
ग्याबिङ जाली।
त्यो ग्याबिङ जाली लगाएर चाहिँ सिमेन्टेड गरेर त्यसलाई पनि सपोर्ट गर्छ। कता यिनीहरू बाँकी छ, अब माथि पेरिमिटर लाउन बाँकी छ। हामीले यो बिजुलीको पोलहरूलाई पनि अलिकति यतातिर व्यवस्थित तरिकाले सार्नुपर्ने छ।
यहाँभित्र साउन्ड सिस्टमहरू लाउनु पर्नेछ, बिजुलीहरू लाउनु पर्नेछ। गर्दा काम त निकै छ अझै पनि।
हो हो
अब हामी झन्डै झन्डै 80-85% छौँ भनौँ न अहिले। तर अब नदेखिने खालको कामहरू धेरै छ।
हो। र दाताहरूको शिलालेख पनि आउन थालेको हो अब?
हजुर, लगभग अब यो मेन यो चाैतारीको त लेखिसकियो भन्दा पनि छ। के हाम्रो ललित सर र उहाँहरूको टिमहरू एकदम लागि पर्नुभएको छ। फेरि त्यहाँ त्यो चेन्ज भइराखेको हुन्छ, घरिघरि चेन्ज गर्दै दिन्छौँ, रिसाउनुहुन्छ र पनि के गर्नु, गर्नै पर्यो। गर्दाखेरि आज फाइनल एउटा यो लाभुङ भ्यू पोइन्टको चाहिँ अलिक अल्झेको छ र आज दियौँ। अब चाहिँ सबै नामहरू चाहिँ गइसक्यो, अब लेख्न मात्रै बाँकी छ। अब लेख्नु पर्यो, ल्याएर टाल्नु पनि पर्यो। गर्दाखेरि टाइम आशा छ अब 40-50 दिनसम्ममा सकाउँछौँ होला।
अहिले कतिवटा ल्याइसक्नुभयो आज?
यहाँ झन्डै 4-5वटा ल्याइसकेको छ, अनि लेखिसकेकोहरू तल छ, अझै थुप्रो छ ल्याउनु बाँकी छ।
4-5वटा आइसक्यो। हो हो
तर यहाँ ल्याएर राख्नुभन्दा उतै हुँदै गरोस् भनेर अहिले हामीले भनेका छौँ। अब अलिक दिन पछाडि ल्याउँछ। यहाँ अलिक अव्यवस्थित होला जस्तो लाग्यो, अब भरे ल्याम्मै फुटाइदियो।
हो हो
अब यहाँ मान्छेहरू आउन थाल्यो, केटाकेटीले भरे फुटाइदियो भने समस्या हुन्छ भनेर।
हो। सञ्चालनमा आएको अहिले बिजी, एकदमै व्यस्त।
हजुर, अब यो नामको विषयमा त अस्ति हजुरलाई भने, यो पहिला अब हामीले सुरुमा भन्दै गर्दाखेरि निसेन हट, निसेन भनेको चाहिँ एउटा डिजाइनर हो, उहाँको नामबाट चाहिँ हामीले नाम राख्दै ल्यायौँ।
हजुर। हो हो।
त्यसपछि पछि अब अलिकति बजेटिङको समस्या भएपछि हामीले एउटा सबैभन्दा ठुलो सक्रिय समूहलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरू भलिन्टियरली आउनुभयो। उहाँहरू चाहिँ अब ब्रिटिस आर्मीमा पछिल्लो ताका चाहिँ ठुलो सङ्ख्यामा भर्ती हुने समूहमा पर्नुहुन्छ।
समूह
इन्टेक 1 1980 गर्दाखेरि उहाँ सरहरू अब यहाँ हाम्रो नेपालमा किरण सर र देव सर, उता युकेमा जय सर र उहाँहरूको थुप्रै समूहहरू मिलेर उहाँले पैसा उठाइदिनु भयो।
180
हामीले चाहिँ उहाँहरूलाई टार्गेट दिएको 7 लाख मात्रै हो, तर उहाँहरूले पुरै यसलाई भ्याउने नै उठाइदिनु भयो। जसले गर्दाखेरि यो हटको नामै उहाँहरूको उसमा रहने भयो।
नम्बर।
गर्दा अहिले चाहिँ अब हामीले यो हटको नाम चाहिँ इन्टेक 1 1980 नम्बरी हट भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। र अब यो पनि अलिकति भित्रको स्ट्रक्चरहरू थोरै सुधार्नु पर्ने भएको हुनाले बाहिरबाट सकिए तापनि अझै यो स्ट्रक्चरली वरिपरि अनि भित्र यसको मुनि अन्डरग्राउन्डको त्यो फिनिसिङहरू अझै बाँकी छ।
हजुर हजुर।
अनि उहाँहरूको शिलालेखहरू पनि अब लेखिसकियो, लगभग 137जना उहाँहरू सहभागी हुनुहुन्छ, उहाँहरूको सबै लेखिसकेको छ। अब ल्याएर कहाँनिर टाल्ने त्यो चाहिँ हामी हेर्दैछौँ। गर्दाखेरि यो पनि लगभग लगभग झन्डै तयारी अवस्थामा आइसक्यो।
अब अहिले निर्माण कार्यमै छ होइन, र पनि सञ्चालन भइरहेको छ। अहिलेको अवस्था के छ र भोलिको दिनमा अब यसलाई कसरी सञ्चालनमा ल्याउँदै हुनुहुन्छ?
हजुर हजुर। अहिले अब उहाँहरूलाई नचलाउनुहोस् भनेर घुम्न आउनेहरूलाई भन्न पनि अलिक गाह्रो, तर अलिकति सेफ्टीको हिसाबले त्यहाँ थुप्रै टुक्रा टुक्री फलामदेखि लिएर त्यो संरचनामा चलाइएको मेसिनदेखि लिएर इलेक्ट्रिकको टुक्रा टुक्री थुप्रो छ, त्यसबाट कतै अब उहाँहरू चोटपटक लाग्छ कि भनेर हामीलाई पिर लाग्छ।
हजुर। हो
तर आउँदाखेरि हामीले भन्ने त गर्छौँ।
हो
र अब यो भोलि गएर सकिसकेपछि यसको मुख्य उद्देश्य नै सुरुमा हामीले के सोचेर बनाएको भन्दाखेरि जुन हाम्रो यो चाैतारीमा चाहिँ अब सेड छैन, यहाँ सेड भनेको यो चारवटा कर्नरमा चारवटा सेड मात्रै हो, त्यसले पर्याप्त हुँदैन।
हो
र घुम्न आउनेहरू विशेष गरी रक गार्डन, रोज गार्डन, यता यो तल सबै यो जति पनि यो भित्रको घुम्ने ठाउँहरूमा कहीँ पनि अलिकति व्यवस्थित तरिकाले आराम गर्ने ठाउँ, यसो खाजापानी खाने ठाउँ नभएको हुनाले हामीले त्यो प्रपोजमा नै हामीले यो फोकस गरेको। गर्दाखेरि यो युजमा भोलि गएर आएको राम्रो, आइ पनि सक्यो, अब बनिसकेको छैन, थुप्रो दिन भइसक्यो युजमा आइसक्यो।
हो।
आज त झन् साह्रो ठुलो समूह आएर यहाँ के अरे कार्यक्रम हुँदै गरेको पनि पाइयो।
हजुर।
तर एक दुई दिन चाहिँ उहाँहरूले अलिकति यो सेफ्टीको हिसाबले नचलाइदिए हुन्थ्यो। तर अब सानोतिनो समूहमा आएर जो खाजापानी खाँदा केही फरक पर्दैन, मैला नगरिकन अलिकति सेफ्टी याद गरेर। तर पछि चाहिँ यो त्यसकै लागि नै बनाएको हामीले। तर अहिले हामीले के सल्लाह गर्दैछौँ भन्दाखेरि जो घुम्न आउनुहुन्छ, ड्राई पिकनिकको लागि बस्नुहुन्छ, खानुहुन्छ, त्यो समस्या भएन। तर यसरी ठुल्ठुलो समूहबाट प्रोग्रामकै लागि आउनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ बुक गरेर चलाउनु पर्ने अवस्था आउँछ त्यो बेला चाहिँ। तर घुम्न आउनेहरूको लागि चाहिँ बुक गर्नु परेन, उहाँहरू बस्नु सक्नुहुन्छ, खानु सक्नुहुन्छ, फोहोर मैला लापरवाही गर्नु भएन, त्यति भएपछि पुगिहाल्छ।
नियम अनुसार उहाँहरूले होइन चल्नुपर्ने हुन्छ।
हजुर हजुर, हामी त्यो सकेपछि त्यो ठाउँ ठाउँमा नियमहरू पनि टालिदिन्छौँ अनि व्यवस्थित तरिकाले हाल्ने डस्टबिनहरू राखिदिन्छौँ र टाइम टु टाइम हामी अनुगमन पनि गर्छौँ अब यहाँको सेक्युरिटी टिमहरूसँग मिलेर।
हजुर हजुर।
अनि हामीले एउटा केयरटेकर पनि राख्ने हाम्रो प्लान छ, उहाँले पनि अब टाइम टु टाइम हेर्नुहुन्छ। गर्दाखेरि त्यो तरिकाले हामीले म्यानेज गर्ने प्लान गरेको छौँ। आशा छ राम्रै हुन्छ
अब लगभग होइन कामहरू अगाडि बढिरहेछ तीव्र गतिले र निर्माण भएको संरचनाहरू होइन सञ्चालनमा पनि आइसकेको छ। एकदमै खुसीको कुरा होइन।
हो, एकदमै खुसी। तर समयले चाहिँ हामीलाई एकदम च्यापिसक्यो अनि हामीलाई एकदमै अब अहिले अब पहिलो नम्बरको मौसमले पनि अब अहिले भन्न सक्ने अवस्था छैन।
हो हो। हजुर।
भोलि गएर झरी पानी सुरु भयो भने अब काम गर्नु सक्ने अवस्था छैन। गर्दाखेरि अब 30 40 40-50 दिन भनेको केही पनि होइन, आज भन्दै भोलि भन्दै सकिहाल्छ। अघि हामीले कुरा गऱ्यौँ, अब यो भित्रको चाहिँ अलिकति हतारेर गर्ने काम छैन, जसले गर्दाखेरि हामीलाई अलिकति अहिले पिर त्यसमा छ। अब यो हाम्रो जुन चाहिँ उद्घाटन कार्यक्रम हामीले 6 जुन हामीले हिजो यहाँ सबै सर्भिसको टिमहरू बसेर हामीले छलफल गऱ्यौँ। 6 जुनमा चाहिँ उद्घाटन कार्यक्रम अब अहिले हामीले तय गरेको, हजुर तय गरेका छौँ।
तोकिसक्नु भएको छ। हजुर।
त्यो भनेको अब धेरै छैन।
6 जुन।
त्योभित्र चाहिँ हामीले यो भित्रको निटिग्रिटी सबै जति पनि हामीले बनाउनु पर्ने संरचना चाहिँ सबै सघाउने नै प्लानमा छ। तर त्यसको लागि चाहिँ हामीले अलिकति यो फरक तरिकाले जानुपर्ने अवस्था छ। हिजो हामीले यहाँको प्रोजेक्ट टिम, टेक्निकल टिम सबै बसेर त्यो पनि सल्लाह गरेका छौँ। जस्तै अब पहिला यहाँ चाहिँ अब अलिकति त्यस्तै खालको काम भएको हुनाले एउटा सेक्सन सकियो, त्यसपछि अर्को सेक्सन गर्दै गइयो। तर अब चाहिँ हामीले जस्तै अब यो माथि टोइलेट हुँदैछ, ओपी पोस्ट हुँदैछ, यो सिटाङ ब्रिजमाथि लाबुङ भ्यू पोइन्ट यता परको, यिनीहरू चाहिँ हुनसक्छ भने अलिकति म्यान पावर अलिक धेरै काम गर्ने जनशक्ति ल्याएर चाहिँ सँगसँगै लैजाने सल्लाहहरू भएको छ।
हो।
कतिसम्म उहाँहरूले म्यानेज गर्नु सक्नुहुन्छ र हामीले टाइमलाइनहरू पनि उहाँहरूलाई दिएछौँ। आशा छ हामी छिर्छौँ होला। फेरि फेरि चाहिँ हामीले पोस्टपोन गर्नु पर्दैन।
अब रणनीति भन्छ होइन मामा, चेन्ज गरेर भए पनि यसलाई पुरा गर्ने।
हजुर, हो, सक्नु पर्यो। साह्रै भने राति बत्ती बालेर आउने काम गर्नु पर्यो, किनभने टाइममा त पुग्नु पर्यो।
हो।
त्यो प्लान गर्दैछौँ अहिले हामीले।
र समग्रमा काम हुँदैछ र
हजुर, त्यो भएको हुनाले अब चाहिँ हामी हरेक दिन आउँछौँ, अनुगमन पनि हरेक दिन आउँछौँ।
ए
हाम्रो टिम पनि त्यही तरिकाले खटिएको छ।
हो हो
गर्दाखेरि अनुगमन सँगसँगै उहाँहरूलाई सरसल्लाह, अब साथ सपोर्ट, हजुर सबै यो टिमवर्क हो।
हो, कसरी अगाडि बढ्ने होइन अलिक। हो हो।
अब एकजनाले मात्रै गरेर हुने होइन, यो त यत्रो ठुलो प्रोजेक्ट होइन, तिनवटा सर्भिस मिलेर गरेको हो। गर्दाखेरि अब हामी सबै नै अवेर छौँ त्यसमा। अब हामी हरेक दिन आउँछौँ। अब
भनेपछि अबको काम फरक ढङ्गले अगाडि बढ्छ।
अलिकति फरक तरिकाले हामीले स्पिड अप गर्दैछौँ।
यो सँगै अब यो बाटोको कुराकानी गरौँ थोरै।
हजुर,
बाटोमा यो रेलिङ फेरियो होइन त?
जो अस्ति तपाईँलाई धन्यवाद त्यसको लागि चाहिँ।
हजुर।
जुन दिन हामी अनुगमन गर्न आएको थियौँ ठ्याक्कै हजुर पनि आइदिनु भयो। त्यो दिन तपाईँले जुन अब एउटा रिपोर्ट प्रस्तुत गरिदिनु भयो, उहाँले हेर्नुभयो, एकदमै राम्रो कमेन्ट गरिदिनु भयो, मलाई चित्त बुझ्यो। र त्यसमा उहाँले के भन्नुभएको थियो भने समग्रमा गोर्खा चौतारी बाटो यति राम्रो बन्यो, तर रेलिङ चाहिँ अब चिटिक्कसँग टाई सुटमा सोचिएर तल खुट्टामा चाहिँ चप्पल लगाएको जस्तो देखियो भन्नु। हामी सबैजना बसेर सल्लाह गरियो, यसो हेरेको, मैले पनि यसो हेरेँ, ठिकै जस्तो लाग्यो। अनि पछि हामीले नयाँ डिजाइन त्यहाँ बनायौँ, अनि सबै राखेर हिजो हेऱ्यो, अनि सबैजनाबाट चाहिँ त्यो पास भएको छ।
हो
आशा छ त्यसले चाहिँ पक्कै सोधिन्छ। अब पहिला हामीले अलिकति इकोनोमिक हिसाबले पनि प्लान गरियो, तर त्यो चाहिँ के भएछ भने अब ठाउँ अनुसारको साइज अति नै सानो, त्यो चाहिँ फुटपाथको लागि चाहिँ ठिकै थियो, त्यो त रोड हो होइन, 12 फुटे रोडमा अब यत्रो सानो छ, मच्छरको खुट्टा जस्तो रेलिङ, अलिक नसुहाउने पनि थिएछ।
हो हो।
अनि अहिले जुन हामीले त्यो एउटा नयाँ डिजाइन राखेको छौँ ठुलो, त्यसलाई पनि हामीले हिजोको मिटिङमा चाहिँ हामीले के पास गऱ्यौँ भन्दाखेरि ब्रिगेड कलरमा चाहिँ पेन्ट गर्ने, रङ लाउने भन्ने सल्लाह गरियो।
हजुर।
ब्रिगेड कलर भनेको चाहिँ तल अस्ति हामीले मितेरी पुलमा लायौँ नि, त्यस्तै खालको के अरे कालो, ग्रिन अनि रेडले चाहिँ तिन कलरले पेन्ट गर्ने प्लान गरेको छौँ।
हो हो। रेड 3 कलर।
आशा छ राम्रै म्याच गर्छ होला।
अहिलेकोले होइन म्याच गर्यो भनेर पनि धेरैले भनिसक्नु भएको छ र त्यतिखेर चाहिँ यता पुनेन्द्र मामालाई पनि चित्त चाहिँ बुझेको थिएन होइन, तर अब इन्जिनियरको सल्लाह होइन, अर्थ मेन होइन, अर्थलाई पनि अलिक सक्यो भने बचाउँ होइन, भोलिको दिनमा फेरि संरचनाकै लागि हो भन्ने पनि हो, त्यसले गर्दा पनि हो।
हजुर, अहिलेकोले। हजुर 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 हो उहाँहरूको हो ज्यू हो
र अहिले अब ठिक भइसकेको छ, अब त्यही अनुसार नै यहाँ माथिसम्म नै होइन।
ज्यू अलिकति थोरै एक्स्ट्रा पैसा त लाग्यो, तर लास्टिङको लागि अनि समग्रमा सबैको लागि अलिकति लुक्स अनि यो चाहिँ अलिक स्ट्रङ पनि भयो। विशेष गरी अब जुन चाहिँ त्यो प्याटर्न टाइपको रेलिङ चाहिँ अब यो बाटोको डिजाइनलाई हेरेर हाम्रो टेक्निकल टिमले यो खालको राख्दा राम्रो हुन्छ भन्नुभयो र त्यो प्याटर्न निकालेको, नत्र सर्लक सर्लक रेलिङ लगाइदिँदा पनि हुन्थ्यो।
हो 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 हो,
त्यो प्याटर्नको मेन उद्देश्य चाहिँ अब बाटोको डिजाइनले त्योसँग चाहिँ अलि मिलाउन खोजेको, तर कलर चाहिँ हामीले यो बाटोकोसँग मिलाउँदैन, त्यो चाहिँ ब्रिगेड कलरमा मिलाउँछौँ।
बाटोकै डिजाइनमा तयार हुँदैछ। रेलिङ चाहिँ ब्रिगेड कलरको रहनेछ।
हजुर, त्यही पास भएको छ अहिले चाहिँ।
ल, एकदमै समयको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद मामालाई।
हजुर हस्, धन्यवाद हजुरलाई, विशेष गरी तपाईँले गर्दाखेरि यो हाम्रो बाटोको डिजाइन चेन्ज भयो, एकदम खुसी लाग्यो। ल धन्यवाद हजुर।